स्याल कराउने जङ्गल परेछ होइन, हल्का चोटपटक लाग्नु त सामान्य हो नि मान्छेको जिन्दगीमा। यो चाहिँ जोन डियरको ट्र्याक्टर हो, टक्क लगाएर हेर्न सक्नुहुन्छ। ट्र्याक्टर ड्राइभरहरूमा आउँदै हुनुहुन्छ भने सकिन्छ, नसकिने होइन। मकै आयो मकै, सुकेको मकै। यस्तो चार्जर ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई टेन्सन हुँदैन है। ओखर खोज्न हिँडेको लाउरे साइकल लिएर, खै क्या क्लिन देखाएको छ कि आज जीवनको घर हेर्नुहोस्। धनियाँ खाने बेला हुँदैछ साथीहरू, राते राते खोर्सानी पिरो छ। हेलो एभ्रिवान, गुड मर्निङ दर्शक, नमस्ते and welcome back again from Romania. के छ हजुरको खबर? सन्चै हुनुहुन्छ नि हजुर सबैजना? टक्क लाएर बिहानको कति बज्यो भन्नु पर्दाखेरि तपाईँको 7 बजेर 22 मिनट गइसकेको छ साथीहरू। टक्क लाएर आज चाहिँ म चाहिँ यस हाम्रो यो घना जङ्गलको अगाडि ट्याक्क ड्युटी पऱ्यो हो। रातभरि यहाँ, रातभरि भन्नाले राति लगभग 8 8:30 बजीसम्म यहाँनिर पुरै मकै काट्ने काम भयो कि हिजो एकदम लेटसम्म काम भयो। अनि त्यही भएर चाहिँ म यहाँनिर आएर बस्नु परेको छ। यो चाहिँ एकदम ठुलो यो कमानाको जङ्गल हो कि, यो चाहिँ एकदम घना जङ्गल छ है। यो चाहिँ स्टार्टिङ पोइन्ट हो, यो एकदम ठुलो छ जङ्गल पनि तपाईँको यो उता परसम्म। फेरि यो स्याल कराउने जङ्गल परेछ होइन, राति राति ऊ गर्छ मायाजाला जिउ सिरिङ सिरिङ हुने भने जङ्गल छेउमा जागिर परेको, ड्युटी परेको, के गर्नु अब यस्तै हो काम कुरो। मकै काट्दा काट्दै यहाँनिर आएर काट्न राति अब सकियो काम कुरो, अनि त्यही भएर ट्र्याक्टर स्याक्टर यहीँ राखेर मलाई यहीँ छोडेर अनि गयो। अनि हातमा पनि हेर्नु न हल्का चोट लागेर यार दिमाग खराब भइरहेको छ। अलिकति सानो चोट हो चोट चाहिँ, तर अलिकति गहिरो चोट भएको भएर चाहिँ अलिकति ब्लड धेरै गयो साथीहरू। के गर्नु, यस्तै हो मान्छे भइसकेपछि के के हुन्छ हुन्छ नि होइन। हल्का चोटपटक लाग्नु त सामान्य हो नि मान्छेको जिन्दगीमा, ठुलो चोटपटक चाहिँ नलागोस् साथीहरू है। एज बबाल सही हो गाइज। ल हेर्नुहोस् नि यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन त, 1 2 3 4 5, यही पाँचवटा ट्र्याक्टर कुरेर बस्नु पऱ्यो रातभरि। म यहाँनिर मकै काट्दै थिएँ नि त हिजो यहाँ है, टक्क लाएर। फेरि मलाई हाम्रो एकजना सरले यहाँको ट्र्याक्टर देखाइदिनु न कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो। म हजुरलाई देखाउँछु। एउटा यो केसको ट्र्याक्टर छ, अनि यो जोन डियरको मेसिन छ, मकै काट्ने मेसिन यही हो होइन। अनि त्यो जोन डियरको ट्र्याक्टर हो, अर्को पनि जोन डियर हो। एक दुई तिनवटा जोन डियर, दुईवटा केसको छ है ट्र्याक्टर चाहिँ। यो चाहिँ केसको ट्र्याक्टर हो। अब यहाँको ट्र्याक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मली हेर्ने हो भने नेपालको भन्दा अब यहाँ एउटा यो क्याबिनको सिस्टम हुन्छ। अब यो भित्र तपाईँको पुरै एसी हुन्छ है, चिसो तातो सबै खान पाइन्छ। त्यो चाहिँ एउटा राम्रो छ यहाँको पक्ष भनेको होइन। अनि ट्र्याक्टर पनि अलिकति हेभी नै छ है। अब यो टायर हेर्नु न, अगाडिको टायर यति ठुलो हुन्छ यहाँको है। अब यसको अगाडिबाट लुक्स हेर्न चाहनुहुन्छ भने हजुरलाई देखाइदिन्छु यहाँको ट्र्याक्टरको। ट्याक्क लाएर यत्रो हुन्छ कि, पुरै जम्बो लुक्स हुन्छ, पुरै ठुलो के गाडी तपाईँको। अब यसो हेर्ने हो भने नेपालको ट्रक जस्तो के, पुरै हेभी के, जेसिबी भनौँ न होइन, ठुल्ठुलो जेसिबीहरू हुन्छ नि त्यस्तो आकारको देखिन्छ कि। ल तपाईँहरूलाई म सरदरमा भित्रको लुक्स पनि हल्का देखाइदिउँ। ट्याक्क लाएर यो केसको ट्र्याक्टर हो यो चाहिँ होइन, हेर्न सक्नुहुन्छ। अब यहाँको सिटहरू सबै यो सेन्सर सिस्टम हुन्छ है। फेरि टक्क लाएर यो चाहिँ साइड सिट एउटा यसो साथी बस्नको लागि, तर हुन त यहाँ सिङ्गल सिङ्गल हिँड्ने हो है, त्यही पनि कहिलेकाहीँ यसो बस्नु पऱ्यो भने चाहिँ टक्क यो राखेको हुन्छ, कम्पनीबाट आएको हुन्छ है त। अनि एउटा यो केसले पनि दिँदो रहेछ तपाईँको, यो आइस बक्स हो है। यहाँ चाहिँ तपाईँले अब चिसो चिसो राखेर यसो खानु पऱ्यो भने सजिलो हुन्छ नि त, तातिँदैन नि होइन, पुरै चिसै बसिरहन्छ कि आइस बक्स फ्रिज भनौँ न है। अनि टक्क लाएर हेर्न सक्नुहुन्छ यो सिटी यस्तो लचकदार हुन्छ तपाईँको, जस्तो सुकै जोल्टिनमा पनि मतलब हुँदैन कि, पुरै मजा आउँछ कि यहाँ बसिसकेपछि, यस्तो लचक लचक आउँछ यी। हेर्नु नि यहाँनिर यो हो नि त पारा। ल यहाँको ट्र्याक्टरको अनि स्टेरिङ यो भइहाल्यो। अनि तपाईँको यो एक्सिलेटर यहाँ छँदैछ होइन, यो चाहिँ क्लच स्लच ब्रेक सेक के के होला है। अनि यसले पनि तपाईँको एक्सिलेटर काम गर्दो रहेछ कि, यो यता गयो भने रेस बढाउने काम हुन्छ, अनि यो ब्याक तान्यो भने रेस एक्सिलेटर स्लो हुँदो रहेछ। अनि सबै तपाईँको यहाँनिर यो बटन सिस्टमहरू हुन्छ, डिस्प्ले सिस्टमहरू हुन्छ, सबै यही हेरेर चलाउनु पर्ने हो है। अब केही सिस्टमहरू यहाँ पनि छ, एसीको सिस्टमहरू यहाँ रहेछ, मोबाइल चार्ज गर्ने यहाँ छ है। त्यही हो, यो यस्तो हुन्छ यहाँको चाहिँ। अनि यो मेन कुरो चाहिँ यो सबैतिरबाट ग्लासले घेरिएको हुन्छ, यसले गर्दाखेरि चाहिँ एकदम आनन्द के भित्र तपाईँको धुलो सुलो एउटा केही पल्युसन केही पनि छिर्दैन, किनभने दिनभरि धुलोमा मकै काट्नुपर्छ, धुलो बुङ बुङ उड्छ होइन। अनि त्यो हिसाबले ड्राइभरको हेल्थमा अलिकति प्रब्लम हुनसक्छ नि त। अनि त्यही भएर चट्ट लाएर यस्तो सिसामा भित्र बसेर काम गर्नु भनेको त धेरै राम्रो हो नि त होइन, टक्क लाएर। अनि यो चाहिँ तपाईँको मकै काट्ने मेसिन है, यो चाहिँ यसैबाट मकै काट्ने गरिन्छ। दुईवटा मेसिनले यहाँनिर मकै काट्दै रहेछ यो साइडमा चाहिँ। अब अरू मेसिन चाहिँ कतातिर काट्दै होला मेबी होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ मकैको यहाँनिर ऊ पनि रहेछ सबै। यसैबाट हो क्या तपाईँको मकैको बिट के अरे बोट बिचमा पार्छ, अनि ठ्याक्क लाएर है यो सुइरोले सर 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 मिलाएर लैजान्छ, ठ्याक्कै कटिङ भएर सटलक्क पछाडिबाट पुरै केलाएर रेडी भरै झर्छ कि मकै एकैचोटि ट्रकमा। पुरै सुकेको मकै हेर्नु नि यहाँ पनि रहेछ एक दुईवटा उता, यही हो मकै यहाँको। यो चाहिँ मकै काट्ने मेसिन भयो। अनि यो पनि अर्को ट्र्याक्टर, यो चाहिँ जोन डियरको ट्र्याक्टर हो यो पनि होइन। यो चाहिँ अगाडिको सो यस्तो छ है।
हेर्न सक्नुहुन्छ हजुरहरू यी ट्र्याक्टर। यो चाहिँ मेरो पोको पुन्त्रोहरू भनौँ न, आफै अब राति बस्नु पऱ्यो नि त होइन, अनि त्यही भएर ब्ल्याङ्केट्स र सिरानी अब ओढ्नी ओछ्याउनी सबै बोकेर हिँडेको हुन्छु कि। अब यसमा चाहिँ खानेकुराहरू, पानीहरू, आफूलाई चाहिने सामानहरू बोकेर हिँडेको हुन्छु। अब आफै आफ्नो व्यवस्था त आफैले गर्नु पऱ्यो नि होइन, टक्क लाएर। अनि त्यही भएर सबै कुराहरू लिएर हिँडेको हुन्छु। यो चाहिँ जोन डियरको ट्र्याक्टर हो, टक्क लाएर हेर्न सक्नुहुन्छ लुक्स। यहाँको ट्र्याक्टरहरू प्रायः चाहिँ यस्तै ग्लासले घेरिएको हुँदो रहेछ, ठुल्ठुलो ट्र्याक्टरहरू भएर होला है मेबी। टक्क लाएर हेर्नु न, पुरै आधुनिक पाराको, मोडर्न पाराको छ क्या ट्र्याक्टर पनि, यति अग्लो छ। फेरि स्टेप हेर्नु न टक्क लाएर। यो चाहिँ जोन डियरको ट्र्याक्टर हो, हेर्न सक्नुहुन्छ। त्योभन्दा अलिकति फरक छ त्यो केसभन्दा चाहिँ, सिस्टमहरू फरक हो हल्का फुल्का। यसमा चाहिँ यसले काम गर्छ, एक्सिलेटरको काम यसले गर्छ, यो रेस भयो, यो स्लो भयो होइन। यो चाहिँ गियरको काम यसले गर्छ। न्युट्रल यहाँ छ, अहिले पार्किङ मोडमा छ होइन। रिभर्स सिभर्स सबै यहाँनिर हेर्न सक्नुहुन्छ। सिस्टम यस्तो हुन्छ, डिस्प्ले छ अगाडि जोन डियरकै। यहाँ पनि एउटा अर्को डिस्प्ले पनि लगाएर रहेछ, ल हेर्नुहोस् आमामा, एउटा यहाँ छ, एउटा यहाँ, एउटा त्यहाँ। डिस्प्ले चाहिँ सिस्टम यसरी चल्छ कि, सिस्टमेटिक हुन्छ सबै कुराहरू। बटम सिस्टम हुन्छ यहाँ है। यहाँ यो सिट पनि यस्तै हो, पुरै लचकदार हो। अफरोड हिँड्नलाई नि कुनै अप्ठ्यारो नहुने खालको ट्र्याक्टर हो कि चाहिँ, पुरै लचकदार हुन्छ तपाईँको ड्राइभिङ गर्दाखेरि चाहिँ। सही होला, सही हो, सही हो, सही हो। यो हो ट्र्याक्टर। यसमा चाहिँ आइस बक्स यहाँ छ क्यारे, यो चाहिँ यहाँको आइस बक्स है, यहाँ दिएर रहेछ। कम्पनीले दिन्छ क्या आइस बक्स पनि तपाईँको, कुनै चाहिँ अब यसमै सेटिङ भएको हुन्छ यति मजाले होइन, कुनै चाहिँ एक्स्ट्रा दिएको हुन्छ। यसमा चाहिँ यसमै सेटिङ रहेछ। यो चाहिँ आइस बक्स हो, टक्क लाएर हेर्न सक्नुहुन्छ। उहाँ डिस्प्लेवाला म्युजिक सिस्टम पनि बवाल छ यहाँनिर, पुरै डिस्प्ले पनि रहेछ है, टक्क लाएर। अब यस्तै हो सिस्टमहरू, हेरिसक्नुभयो तपाईँहरूले होइन। यस्तै हुन्छ हाराहारीमा रोमानियाको ट्र्याक्टरहरू। अब ट्र्याक्टर ड्राइभरहरूमा आउँदै हुनुहुन्छ भने सकिन्छ, नसकिने होइन। तपाईँलाई अब एकैचोटि सुरुमै चाहिँ अलिकति अप्ठ्यारो पर्ला, किनभने अब नेपालको ट्र्याक्टर हेरी यहाँको ट्र्याक्टर धेरै फरक पनि छ नि त। अनि सुरुमा अलिकति अप्ठ्यारो पर्ला होइन, तर पछि अब बिस्तारै बिस्तारै सकिहालिन्छ नि। त्यस्तो खासै गाह्रो पर्ला जस्तो लाग्दैन मलाई चाहिँ, मेरो विचारमा चाहिँ मलाई चाहिँ इजी नै लाग्ला जस्तो लाग्छ, म पनि एज अ ड्राइभर भएको हिसाबले होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ है। यो चाहिँ मकै टक्क यसले काट्छ, अनि यसको पछाडिको त्यो पुच्छर हुन्छ कि ऊ यो डुँड जस्तो हो, यो तपाईँको जता पनि घुमाउन मिल्छ, यो साइड पनि लान मिल्छ होइन। यो डुँडलाई यो यहाँबाट मकै झर्छ कि, मकै काटिसकेपछि यो मेसिनले यसलाई उता पनि लान मिल्यो, यसलाई यता पनि लान मिल्छ। अनि यो ट्र्याक्टर पनि तपाईँको सँगसँगै हिँड्छ कि, यसको सँगसँगै हिँड्छ मकै काट्ने बेलामा। अनि यसले चाहिँ मकै झारिदिन्छ यसमा, अनि यसले ल्याएर अनि फेरि तपाईँको ठुलो लामो त्यो ट्रेलरहरूमा झार्ने गर्छ क्या यो ट्र्याक्टरले चाहिँ मकै। दिनभरि यहाँनिर यिनीहरू मकै काट्छ काट्छ काट्छ, अनि मकै काटेर बेलुका कहाँनिर ठ्याक्क अब समय हुन्छ 8 बजीसम्म, अहिले मकै काटिरहेको छ लगभग 8 बजीसम्म, कहिले 7 बजे नै हुन्छ, कहिले 8 बज्छ, कहिले 9 पनि बजिदिन्छ कि। अनि त्यो अवस्थामा अनि कहाँनिर काम स्टप हुन्छ त्यहाँनिर सबै यो ट्र्याक्टरहरू राखिसकेपछि हेर्ने काम चाहिँ मेरो, यानि कि जीवन राईको है। टक्क लाएर हेर्नुहोस् यहाँ मकै यति मजाले काट्छ फेरि यही मेसिनहरूले, पुरै स्ट्रेट हेर्नु न खतरा तालले, किनभने यो सबै मेसिनले नै रोपेको मकै हो नि त। अनि त्यही भएर स्ट्रेटै रोपेको हुन्छ, अनि स्ट्रेटै मेसिनले काट्छ। फेरि यो सबै यो ट्र्याक्टरहरू छ नि, तपाईँले जति ट्र्याक्टरहरू देखिरहनु भएको छ नि यहाँनिर, यो सबै ट्र्याक्टरमा चाहिँ तपाईँको सेन्सर फिट भएको हुन्छ कि। सेन्सरले चाहिँ तपाईँको अटोमेटिक सबै कुराहरू ठ्याक्कै एकचोटि सेट गरेर एउटा कोड आउँछ, साउले कोड दिएको हुन्छ होइन, सेटेलाइट मार्फत हुन्छ क्यारे त्यो सेन्सर सिस्टम। त्यो कोड हानिसकेपछि तपाईँको कहाँ कहाँ मकै छ त्यो छोइरहनु पर्दैन क्या, त्यसले आफैले कटिङ गरेर जाने, अनि टर्न लिनु पऱ्यो भने अटोमेटिक टर्न पनि हानिदिन्छ क्या। यस्तो सिस्टम हुन्छ यो ट्र्याक्टरहरूमा चाहिँ। एउटा के अरे सेन्सर सिस्टम चाहिँ छ, बबालै छ यसमा। किनभने अस्ति नै मकै रोप्ने बेलामा अनि पोहोरको मकै काट्ने बेलामा म खुद आफै यो ट्र्याक्टरभित्र बसेर उक्त प्रविधिहरूको यसो अवलोकन गरेको थिएँ, हेरेको थिएँ। अनि मैले योभन्दा अगाडिको पोहोरको भिडियोहरूमा पनि हजुरहरूलाई पनि देखाएको थिएँ है त उक्त कुराहरू चाहिँ। टक्क लाएर सबै ट्र्याक्टरहरूमा चाहिँ तपाईँको फुल्ली सेन्सर सिस्टमहरू जडान गरिएको हुन्छ है। सही हो गाइज। यो फेरि ट्र्याक्टरहरूले मेसिनहरूले मकै काट्ने काम कन्टिन्यू भइरहेको छ दुइटाले यहाँ चाहिँ होइन। अनि सँगसँगै यसले खेत जोत्ने काम पनि भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर है, खेत जोत्ने अब मेसिन चाहिँ यस्तो हुन्छ कि यहाँनिर है, कस्तो बबाल तालले पुरै खेत खनिदिरहेछ भने सँगसँगै क्या तपाईँको मकै पनि काट्ने अनि सँगसँगै खेत खन्ने काम पनि कन्टिन्यू, एकदम कन्टिन्यू भइरहेछ। किनभने तपाईँको 5200 5200 हेक्टरमा खेती गरेको रहेछ नि त हाम्रो साउले, अनि त्यो हिसाबले भ्याउँदैन। फेरि भोलि यही मकै काटेर तपाईँको सकाउनलाई लगभग 1 महिना लाग्छ भन्ने कुरो गरेको छ। अनि भनेपछि कति मकै होला के यत्रो मेसिनले ड्याङ कि ड्याङ हान्दाखेरि पनि। अझै अर्को मेसिन त कतापट्टि साइडमा लगाएको होला। यो धेरै एरियामा खेती हुन्छ क्या यहाँ साउको। अनि यो खन्ने मेसिन हेर्न सक्नुहुन्छ हजुर। यो चाहिँ तपाईँको यो फोल्डिङ सिस्टम हो। बाटोतिर हिँड्नु पऱ्यो भने त यत्रो उहाँदेखि उहाँ फिजाउँदाखेरि त रोडले भ्याउँदैन नि त। अनि यो फोल्डिङ हुन्छ कि ट्याक्क लाएर। अनि हिँड्ने बेलामा चाहिँ यो दुईवटा चक्काले हिँड्छ रोडमा हिँड्ने बेलामा चाहिँ। अनि खेतमा अब खन्ने बेलामा चाहिँ तपाईँको यो चक्काले काम गर्छ। अनि यी यहाँ हेर्नुहोस्, यहाँ यो हाइड्रोलिक सिस्टम छ क्या, यो सक ट्याक्क फोल्ड हुन्छ, यति यता फोल्ड हुन्छ, त्यो यता फोल्ड हुन्छ, अनि ट्याक्क यति अग्लो हुन्छ यो होइन। अनि बाटोमा हिँड्न सहज हुन्छ कि। यो खन्नी ट्र्याक्टर चाहिँ बबालै हेभी छ कि। टायर हेर्नु न, टायर 2 2 4 4 8 चक्के ट्र्याक्टर के यो, कत्रो ठुलो टाउको हेर्नु न। आमामामा, जीवन राईसँग कम्पेयर गर्नुहोस् त, यसको आधी पनि छैन कि म त। यति अग्लो ट्र्याक्टर के हेर्नु न है, यस्तो बबाल छ। म चाहिँ आज राति यहीँ बसेको है यो ट्र्याक्टर, किनभने एकदम ठुलो पनि छ अनि फराकिलो स्पेस छ नि, आनन्दले रेस्ट गर्न पाइन्छ क्या। त्यही भएर चाहिँ यहाँ ढोका खुल्ला राखिदिएको एकछिन, किनभने रातभरि म यो भित्र बसेको पुरै गुम्सेर बाफ भएको थियो कि। अनि ढोका खुल्ला राखिसकेपछि फ्रेस हावा छिर्छ, फ्रेस हावा छिरिसकेपछि त चट्ट क्लिन हुन्छ नि सिसाहरू पनि होइन। पुरै बाफिएको थियो अघि बिहान उठ्ने बेलामा चाहिँ मस्तसँग बसेकै भित्र। अलिक ठुलो ट्र्याक्टर छ, आनन्दले लम्पसार परेर बस्न पाइन्छ कि सो हिसाबले है। टक्क लगाएर हेर्न सक्नुहुन्छ। हजुरलाई यो भित्रको क्याबिन पनि देखाइदिउँ न त अब होइन। ए यसको चाहिँ हेर्नु न, यो सिस्टमै अलग्गै, कस्तो डेन्जर सिस्टम। यहाँबाट तपाईँको यो पुरै तपाईँको यो चक्का काट्दाखेरि चक्का कट्दैन, तपाईँको यहाँदेखि कट्छ फोल्डिङ, यो पुरै मिसिनै फोल्डिङ हुने कि बिच पार्टबाट है। बवाल बनाएको छ यार प्रविधि त है, टेक्नोलोजीले कहाँ पुऱ्याइसक्यो संसार यार। ल हेर्नुहोस् यो केसको ट्र्याक्टर यो पनि होइन, टक्क लाएर यो पनि हेभी नै छ, खतरा छ है। सेम सेम हो सिस्टमहरू होइन, त्यस्तै हुन्छ उता साइडमा ड्राइभरको सिटमा। अनि तपाईँको यो डिस्प्ले र त्यो एक्सिलेटरको त्यो ह्यान्डल हुन्छ नि, त्यो चाहिँ तपाईँको यो सिटमै जडान गरिएको हुन्छ क्या, सिटसँगै सेट हुन्छ कि। अब यो सिट हल्लिँदाखेरि त्यो पनि हल्लिन्छ क्या, भनेपछि यो लचकदार हुन्छ कि, सिट सँगसँगै त्यो पनि तलमाथि अपडाउन गर्ने गर्छ है। अनि तपाईँको यहाँ चाहिँ यसको प्यानलहरू यतातिर रहेछ लस्करै, ट्याक्क हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म है। यो चाहिँ बबालै हेभी ठुलो ट्र्याक्टर छ कि, यसमा चाहिँ सही छ, यस आनन्द लाग्छ यसमा बस्नलाई चाहिँ। म त्यही भएर यो भयो भने यसैमा आएर बस्ने गरेको छु कि अहिले। अनि यसैमा रात बिताइयो, ढुक्क तालले कटाइयो। खासै आउने त केही कोही होइन हेर्नुहोस्, अब त्यही पनि एज अ एउटा हुन्छ नि, मान्छे बसेको र नबसेकोमा धेरै फरक पर्छ नि होइन। अनि त्यही भएर साउले राखिदिनुको कारण पनि त्यो हो कि। अब ढोका लक गरिदिउँ है, यहाँ क्लियर भइसकेको छ नि त हरेक कुराहरू। चट्ट लाएर बिहान पो बाफ्रै बाफेको थियो कि। मकैहरू हेर्नु नि यहाँ खतरा, ल पुरै लाइन हुन्छ कि यसरी हेर्नुहोस् यहाँनिर है। ल तपाईँहरू हेर्नुहोस् यहाँनिर पुरै लाइन यति ग्याप हुन्छ ठ्याक्कै। त्यो मिसिन पनि त्यही आधारको हुन्छ कि, मकै काट्ने मिसिन, त्यो चुच्चो सुइरो छिर्छ नि, सुइरो यो बिचबिचमा छिर्छ, यहाँ र यहाँ छिर्छ। अनि यो बोटलाई बिचमा पार्दै यसरी काट्दै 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 हेर्नु यहाँ मकै पुरै धुलो बनाइन्छ मकैको यो बोट त मिसिनले नै पुरै व्यापक पारामै। हेर्नुहोस् मकै आयो, मकै सुकेको मकै खतरा हो नि त है। ट्याक्क लाएर यसरी खेती गरिन्छ है मकै, एउटा बोटमा एउटा मकै रहेछ ल, कुनै कुनैमा दुईवटा छ क्या हो होइन, खस्ता मात्रै रहेछ, एउटा बोटमा एउटै मकै रहेछ ल यहाँ चाहिँ। सही हो, केही छैन। हाम्रो नि तेरे बिना। हेर्नुहोस् यहाँनिर मकै यसरी खेती गरिन्छ नि त, पुरै पारा हेर्नु सुकेर रुख चाहिँ कति अग्ला भएको के यो मकैको। आमामामा मकै यहाँ फलेको छ, रुख चाहिँ उहाँ पुगेको छ भने कहाँ हो कहाँ हो, यस्तै हो पारा। हेर्दा हेर्दै 3 बजेछ। सही हो गाइस, यसो खानेपानी टक्क लिन आइदिएको नि त यहाँनिर कम्पनीमा, कम्पनीको बगैँचामा। अस्ति नै यही बगैँचामा बसेर मस्त खमानी हानिदिएको थिएँ, आरू हानिदिएको थिएँ, छैन साथीहरू अब त सिद्धियो गाताई। हेर्नु यहाँनिर पुरै रुख नाङ्गो भइसकेको छ साथीहरू है। टक्क लाएर भुइँभरि हेर्नु नि, है खमानीको गेडा मात्रै बाँकी छ अब त। ट्याक्क लाएर सबै हो नि त भुइँभरि खतरा साथीहरू, खतरा। सही हो। 3 बजे यार, आजभोलि त आनन्द भएको छ। नाइट ड्युटी त्यस्तो कडा छैन नि त पहिला जस्तो, त्यही भएर चिल छ साथीहरू, चिल पारामा टक्क रुममा आएर घरमा आएर होइन, पुरै झाडी पनि अलिअलि यसो सत्र्याम पारेको छु। सरसफाइ पनि त गर्नु पर्ने, आफू बस्ने वरिपरि है, मजा आउँदैन कि फोहोर देख्दा त्यस्तो दिक्क लाग्छ। अनि फेरि एक्लै फेरि होइन, यत्रो घर जिम्मा दिएको छ, एक्लै गर्नु पनि गाह्रो कि। अनि बिस्तारै बिस्तारै जति सकिन्छ त्यति गर्ने हो नि त, गर्नु चाहिँ पऱ्यो कि होइन। टक्क लाएर आहा, यहाँको पानी फेरि कति बयान गर्ने मैले है, धेरै पहिलेदेखि पोहोरदेखि नै बयान गरेको रहेछ यहाँको पानी, अन्डरग्राउन्ड पानी हो होइन। टक्क लाएर मोटर जोड्यो, लाइन जोड्ने, मुनि नै मोटर छ क्या अरे, स्टार्ट हुन्छ पानी, यस्तो मिठो आउँछ यहाँ पानी है। है हेर्नु यहाँनिर पुरै आरुको यो बोटहरू हो होइन, अनि यता चाहिँ सबै यो खमानीको बोटहरू, यत्रो बगैँचा छ यार। खाइयो यसपालि लोद पारियो टक्क लाएर। अनि मलाई धेरैजनाले सोधिरहनुहुन्छ यहाँ चार्जर जुन पाए त्यही चार्जर लाग्दैन हो रोमानियामा भनेर सोधिरहनु भएको थियो। अस्ति पनि कमेन्ट आएको थियो हाम्रो एकजना सरको, साँच्चीकैको हो है। तपाईँहरूले अब तपाईँहरूलाई म देखाउँछु आज है। यहाँनिर हेर्नुहोस्, यहाँको खासमा चाहिँ यो प्लग हुन्छ नि, यो प्वाल चाहिँ भित्री भागमा हुन्छ कि अलिकति भित्र गहिरिएको हुन्छ सो हिसाबले। अनि जुन पाए त्यही हुन्छ नि, त्यो तिनवटा चुच्चेवाला चार्जर या अन्य जुन पाए त्यही चार्जरहरू चाहिँ लाग्दैन क्या यहाँनिर है। टक्क लाएर मेरो ब्यागमा होला चार्जर, म तपाईँहरूलाई देखाउँछु है त लाइभ कस्तो चार्जर लाग्छ भनेर। मलाई अस्ति पनि सोधिरहनु भएको थियो कि मेरो चाहिँ स्यामसङको मोबाइल हो, अनि स्यामसङकै यो चार्जर, यो पहिलेदेखि यो स्यामसङको ओरिजिनल कम्पनीबाटै डब्बामा सेट भएर आएको चार्जर हो क्या यो चाहिँ पहिला। अनि यही चार्जर लिएर आएको थिएँ मैले, यही चार्जर अहिलेसम्म मलाई काम गरिरहेकै छ होइन। यस्तो खालको चार्जर चाहिँ मजाले लाग्छ है तपाईँको, ढुक्कले हेर्नुहोस् यहाँनिर यसरी छिर्छ है, यो भएपछि सजिलो है। अब अर्को हुन्छ नि तपाईँको तिनवटा यस्तो चुच्चोवाला अनि अलिक थेप्चे डल्ले पुड्के लाम्चेहरू हुन्छ नि, त्यस्तो चाहिँ लाग्दैन साथीहरू। अब त्यसको लागि चाहिँ यसमा अर्को एउटा मल्टिप्लग जस्तो केही जोडेर तपाईँको कनेक्सन गर्नुपर्ने हुन्छ होइन। तर त्योभन्दा सजिलो चाहिँ तपाईँहरूले यस्तो चार्जर बोकेर आउनुभयो भने चाहिँ अल ओभर जता पनि लाग्छ क्या यतातिर रोमानियामा होइन। सब यस्तै सिस्टम छ रोमानियामा, सेम यही हो। ल ट्याक्कलाई हेर्न सक्नुहुन्छ, यो सबै खाल्टो हुन्छ क्या यस्तै सजिलो, ट्याक्क छिरायो ढुक्क। त्यही भएर यस्तो चार्जर ल्याउनु भयो भने चाहिँ तपाईँहरूलाई टेन्सन हुँदैन है। हेर्नुहोस् राम्रोसँग ट्याक्क लाएर स्यामसङको यो चेप्टो चार्जर, यही चार्जर मेरो त पहिलेदेखिको थियो, त्यही भएर ढुक्क थिएँ म चाहिँ। हाम्रो यहाँ हामीसँगै आएको धेरै साथीहरूले पनि दुःख पाउनु भएको थियो चार्जर नमिलेर, अनि पछि फेरि अर्कै चार्जर किन्नु परेको थियो कि। हुन त यहाँ पाइहाल्छ चार्जर, ठुलो कुरो त भएन, तर आउँदै हुनुहुन्छ भने त्यो अर्को तिन चुच्चेवाला कुन कुन चार्जरहरू छ भने घरमै छोडेर आउनु भयो नि हुन्छ, नल्याउनुहोस् बेकार दुःख मात्रै है। कि उताबाट किनेर ल्याउनुहोस् नत्र छोडिदिनुहोस् ट्याक्क लाएर है। जान्छु रुमतिर, अब खाना पनि बसालेर आएको छु, तरकारी पनि बिहान एकैचोटि बनाएको हुन्छु। त्यही अगाडिपट्टि यसो अलिअलि झाडीसाडी फाड्ने कामहरू भइरहेको छ, सरसफाइ कामहरू गर्नु पऱ्यो नि होइन। फुट्टा आफू बस्ने ठाउँ त निट एन्ड क्लिन हानिदिनु पऱ्यो नि। केही छैन हेर्नु न, फलफुलहरू आजभोलि बगैँचा पनि सुक्खा लागेको छ, सर्प चाहिँ हिँडिरहन्थ्यो यतातिर है। बिहान बेलुका राति चाहिँ लास्टै चिसो, दिउँसो चाहिँ उत्पातै गरी पनि भइरहेछ अझै पनि। तर अस्ति केही दिन चाहिँ चिसै भएको थियो दिउँसो पनि, तर अहिले चाहिँ फेरि दिउँसो अलिकति माहौल तातिएको जस्तो फिलिङ्स भइरहेको छ। मेबी ओखर पाक्नलाई होला होइन, ओखर खानु पऱ्यो नि। ओखर खानु नपाएर दिमाग खराब भएर यसपालि यार घाम राम्रोसँग नलाएर भित्रभित्र ढुसी परिरह्यो भने ओखरहरू पनि प्रुन्डुभरि ओखर छ, बाटोभरि ओखर भेट्छ होइन। खान सक्ने अवस्थै थिएन भने नमिठो के, टेस्टै खल्लो, त्यो चिसो पसेर ढुसी लगाइसकेपछि कहाँ मिठो हुन्छ त। अनि यस्तो घाम चर्किदिया भए उहिलेदेखि अहिले त मस्त खाइरह हुन्थ्यो होला मैले ओखर। अब पाइन्छ, ढुक्क हुनु होला। पुरै झोला बोकेर जान्छु, साइकल लिएर जान्छु होइन, अनि पुरै छापा मार्छु कहाँ कहाँ मिठो छ भन्ने कुरो यकिन छँदैछ जीवन राईलाई। टक्क जानु झोलाभरि ओखरै ओखर भरेर ल्याएर टक्क सजाएर राख्नुपर्छ घरमा यार। यसो चिसोमा होइन, धेरै खानु नि हुँदैन रहेछ नि त ओखर। तपाईँको दिनको 5-6 वटासम्म खानु एकदम राम्रो रहेछ हेल्थको लागि पनि, तर त्योभन्दा धेरै खायो भने अलिकति नराम्रो पनि रहेछ, त्यसको फाइदा बेफाइदा दुवै रहेछ के। त्यही भएर लिमिटमा खानुपर्छ साथीहरू है त। अब यता कम्पनी एरिया हो, फेरि सबै आज कति धेरै पाहुनाहरू आएको रहेछ भने अघि, त्यही भएर च्याट्ट लाएर अब यहीँबाट भिडियो काट्नुपर्ने हुन्छ क्या मैले चाहिँ। ओखर खोज्दै हिँडेको म त यार, खोइ खासै ओखरै नपाउने भने आजभोलि त बल्ल बल्ल यहाँनिर 5वटा पायो, अनि अर्को ठाउँमा पनि अलिअलि पाएँ, यहीँ 5 7 8 10वटा जति होला होइन। ट्याक्क हेर्न सक्नुहुन्छ यहाँ झोलामा। म चाहिँ फेरि जहाँ जहाँ मिठो मिठो छ त्यहाँ त्यहाँ खोज्दै हिँड्ने हो नि त। यो रुखको र अनि अर्को एउटा रुखको चाहिँ लास्ट दामी छ कि, योभन्दा पनि अझ अर्को एउटा रुखको उता साइडमा पर्छ, त्यो रुख त्यहाँ वरिपरि पनि छैन, अलिअलि मात्रै झर्या रहेछ, खासै पाकेको छैन कि राम्रोसँग। तर यसपालि फेरि पोहोर जतिको पनि फलेको छैन फेरि ओखर पनि के। पोहोर लट्रम्मै हुन्थ्यो, जताततै पुरै वल्छ्याल हुन्थ्यो, यहाँ चाहिँ यसपालि छैन त्यति साह्रो, फल्दा पनि फलेन, अनि घाम पनि राम्रोसँग अस्ति नलागे भएर चाहिँ हेर्नु नि यहाँनिर अझै यो हरियो हरियो टाइपको छ नि, यो पुरै सुकेर खङ्ग्रङ्गै भएर झर्छ नि, अनि बल्ल मजा आउँछ कि ओखर भनेको चिज खानको लागि। हेर्नु न यी अझै चिस चिसै छ हेर्नु नि यहाँनिर। हो यो पनि ठिकै हुन्छ, लगेर सुकाएर राख्ने चट्ट लाएर है। ओखरहरू हेर्नु न यी यस्तो यस्तो छ, अझै हरियै छ कि यो पुरै सुक्नुपर्छ क्या, सुक्खा हुनुपर्छ, अनि बल्ल ओखरको टेस्ट आउँछ क्या, फ्लेभर। गाह्रो छ मलाई पनि। ओखर खोज्न हिँडेको लाउरे साइकल लिएर, खै ओखर सोखर अब छैन साथीहरू, अलिअलि भेट्यो, यसो 2-3 दिनलाई कोटा हुने भयो, अलिअलि यसो 5-6वटा 5-6वटा खाइयो भने है। केही छैन, अब जान्छु रुममा गएर खानासाना नै खानुपर्ने हुन्छ है। यहाँ हेर्नु यस्तो सुक्या हुन्छ कि, यो खक्रको भएर सुक्छ नि, अझै यो पुरै यो खङ्ग्रङ्गै भएर आफै सुकेर निस्किन्छ कि यो बोक्रा। हेर्नु यस्तो छ अहिले, यी चिसिसो छ नि अलिकति, यो घाउ भएको हात हेर्नु नि यहाँ, त्यहीँ खालि छुन पुग्छ भने बानी बिग्रिएको छ मेरो, अनि के गर्नु होइन। चट्ट लाएर हेर्नु यहाँनिर यो पनि सुकेको छ खङ्ग्रङ्गै। अब यो हाल्छु जान्छु, अब एक दुई दिनलाई कोटा, 2-3 दिनलाई कोटा पुगिहाल्यो, यसो अलिअलि 4-5वटा 4-5वटाको दरले होइन, धेरै के गर्नु अब। छँदा पनि छैन कि यसपालि, पोहोर जति नै फल्दै फलेन त ओखर पनि, खोइ के भयो यसपालि, मौसमै बिग्रियो क्या हो है। यस्तै हो पारा, के गर्नु, गाह्रो छ मलाई, गाह्रो छ, फ्रीमा पाएको चिज टिपेर खान गाह्रो छ। अघि पुलिसको जिप हिँडिरहेको थियो, फेरि म्याफाल मलाई हेर्दै थियो भने टुलु टुलु लाएर, अस्ति नै कार्ड चेक गरेको पुलिस परेछ, अनि यसो हेरिरहेको थियो भने चट्ट आज यो सर्लक्कै सबै सुताइयो होइन। टक्क लाएर हेर्नु कस्तो दामी देखाएको छ त, खुल्ला देखाएको छ नि त। उ यस्तो यस्तो ठाडो ठाडो झार थियो नि त यहाँनिर। अनि टक्क लाएर उयो बालेट हुँदैन, यही काठो उसले ए झ्याम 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 फालिदिएको, त्यहाँनिर झ्याप झ्याप बस्दो रहेछ कि। हेर्नु न यहाँ कस्तो फोहोर देखिसकेको थियो त। अनि यो झाडी यत्रो यत्रो भएर नउखाल्दा आउँछ, कति चाम्रो, अनि कति उखाल्नु हेर्नु न, यति बाक्लो झ्याङै झ्याङ झ्याङै झ्याङ झ्याङै झ्याङ होइन। अनि टक्क आज यसरी यसले हानिदिएको झ्याप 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 लाएर अनि ठाउँ ठाउँमा पुरै मस्त बस्दो रहेछ भने। अनि यो हाँगा पनि हेर्नु न, कति हाँगाहरू यहाँ पुरै भाँचेर बसेको थियो नि त, सब काटेर ए पछाडि हानिदिएको। क्या क्लिन देखाएको छ कि आज जीवनको घर हेर्नुहोस्, जीवनको महल खतरा देखाएको छ नि त साथीहरू। हाइ छियो नि त पारा गर्नु पऱ्यो नि त होइन, आफू बस्ने ठाउँ भएपछि। अनि यसको चाहिँ यो फल है, यो क्विन्स भन्दो रहेछ यसलाई। तपाईँको यो सबै झरेको थियो कि यो, अनि मैले एक ठाउँमा टिपेर राखेको थिएँ कि एकजना ब्रदरले चाहिँ लैजान्छु म भनेको थियो कि यो यसको रक्सी बनाउँदो रहेछ नि त। अनि त्यही भएर एकजना ब्रदरले म यो लैजान्छु सबै भन्थ्यो, लैजा भनेको मैले। यो रुखमा पनि हेर्नु यत्रो फलेको छ, सबै टिपेर लैजाओस् बिचरा। एकजना ब्रदरले लान्छु भनेको छ, त्यही भएर मैले यहाँनिर थुपारेर राखिदिएको कि यो झरेको चिजहरू पनि होइन, राम्रो राम्रो चिज चाहिँ थुपारिदिएको, अरू कुहिएको चिजहरू चाहिँ सबै यतातिर फाल्दै थिएँ कि। हेर्नु न कति धेरै छ त, यो खान मिल्दो रहेछ, यो कस्तो मिठो हुँदो रहेछ होइन। टक्क लाएर यसको रक्सी पनि बनाउँछ अरे कि यहाँनिर, त्यही भएर मैले टक्क लाएर यस्तै राखिदिएको छु हाम्रो ब्रदरको लागि। यहीँ एकजना लोकल ब्रदरले मलाई भनेको थियो कि अस्तिको दिन। अनि टक्क हेर्नुहोस् नि धनियाँ, है यो नि त पारा धनियाँ खाने बेला हुँदैछ साथीहरू। आमामामा, अर्को नेक्स्ट विकदेखि त होइन पुरा टमाटरको चटनी बनाएर चट्ट धनियाँ हालेर खोर्सानी हालेर मजा आउँछ साथीहरू चटनी खानलाई, तरकारीमा हाल्नलाई पनि भयो। यत्रो लो धनियाँ छ, जे होस् दसैँ तिहार खतरा मनाउने भयो यो धनियाँले पनि अब है। टक्क लाएर प्याज पनि हेर्नु न यत्रो मजाले पुरै स्टक राखिदिएछ सुताएर। यसरी हावा लागिसकेपछि चाहिँ तपाईँको हतपत नबिग्रिने रहेछ कि। अनि त्यही भएर यहाँनिर मस्त सुताएर हान्दैछु नि त फेरि। ल ओखर हेर्नुहोस् अघि ल्याएको ओखर। अब यसो दिनको पाँच छवटा पाँच छवटाको दरले मात्रै खाने हो, धेरै ओखर खानु पनि स्वास्थ्यको लागि राम्रो होइन रहेछ नि त, ठिक्क खानुपर्छ कि ओखर। हेर्नु नि यस्तो मजाले फ्री फ्रीमा पाउँछ ओखरहरू यहाँ। अनि सही छ नि त साथीहरू, ट्याक्क लाएर यो पारा। अब अझ यत्रो झ्याङहरू बाँकी नै छ, कताबाट धुवाँ आयो यार, कतातिर आगो लगाएछ कि के भयो, भयङ्कर धुवाँ आएछ त, अनि गन्ध आइरहेछ। यत्रो झ्याङ छ कि अझ हेर्नु न यार, यहाँ धट दिमाग खराबी, यहाँ झ्याङको पुरै यत्रो पहाड सुकिसक्यो यहीँ है। गाह्रो छ मलाई नि, गाह्रो छ, एक्लै छ अनि गाह्रो छ। ए खोर्सानी पनि मैले यहाँ सुकाएर राखेको थिएँ साथीहरू, के भयो होला यसको हालत मेरो खोर्सानीको है। हेर्नुहोस् यहाँनिर रातो रातो खोर्सानी पिरो छ, खतरा आयो नि त साथीहरू। यहाँ पनि मैले एउटा ओखर सुकाएर राखेको थिएँ, अब त पनि यहाँ बस, तेरो साथीहरू आइसक्यो अब है। हेर्नुहोस् यहाँ यो रातो खोर्सानी खतरा, रोमानियामा आएर होइन यत्रो रातो खोर्सानी पाउनु पनि ठुलो कुरो हो नि त अरे कि अझ आफ्नै बारीको हो यो चाहिँ है। उता फलेको छ नि त तरकारी बारीमा टन्नै टिप्नै जानै नभ्याउने के, अब ड्युटी त्यहीँ सधैँ नपर्ने, सधैँ त्यहीँ ड्युटी पर्ने हो भने त ढुक्क हुन्थ्यो नि, तर बारी अलि भित्र छ कि उहाँ पुग्नुपर्छ भने फेरि यता ड्युटी छोडेर उहाँ गएर तरकारी टिप्न लाग्ला, त्यही बेलामा मान्छे आइदिएला, साव आइदिएला, दिमाग खराब हुन्छ भने। त्यहीँ ड्युटी भनेपछि ट्याक्क लाएर होइन अलि अगाडि नै गएर 3 बजे नै 4 बजे नै गएर चट्ट टिपेर बस्नु हुन्थ्यो, ठेगाना हुँदैन। आज पनि त्यही अब हेरौँ ट्र्याक्टर कुर्नु पर्ने हो कि, अघि त्यहाँ ब्रदर भेट भएको थियो, आज के छ कन्डिसन भनेको थाहा छैन, अब बेलुका मात्रै थाहा हुन्छ भन्छ। सो राइट गाइस, फाइनली टक्क लाएर ड्युटी आइसकेको छु आज चाहिँ होइन। टक्क ड्युटी चाहिँ अब मेरै कम्पाउन्ड लोकेसनमै पऱ्यो, आज साइडमा जानु परेन। यस्तै हो यहाँ काम भनेको, आज यहाँ भोलि कहाँ पर्सि कहाँ ठेगानै हुँदैन साथीहरू। अब कहाँ आवश्यक पर्छ त्यहाँ लिएर जाने हो क्या हामीलाई चाहिँ, हामीलाई भन्नाले मलाई चाहिँ। अब आज चाहिँ टक्क लाएर यही कम्पाउन्डमै परेको छु, टक्क यहाँ दबामा बस्ने, आनन्दले वरिपरिको नजारा हेर्ने, कोही आउला कि केही आउला कि भनेर मात्रै, अरू केही पनि छैन। यहाँ काम ढुक्क छ साथीहरू, यहाँ पनि चिलो ड्युटी चाहिँ है। अनि अन्तिममा अब जाँदा जाँदा यसो हजुरलाई यहाँ भएको अर्को एउटा ट्र्याक्टर पनि देखाइदिउँ न भनेर होइन। अब मैले सबैलाई फेरि ट्र्याक्टरकै नाम दिइरहेको छु होइन, फेरि यसको नाम अलग अलग हुन्छ सबै यहाँको मिसिनहरूको। अब यो चाहिँ औषधि छर्ने मिसिन हो है खासमा चाहिँ। तपाईँको हेर्नु न यति मजाको ग्याप हुन्छ यहाँ तल, किनभने बिरुवाहरूलाई असर नपरोस् भन्ने हिसाबले यति अग्लो। अनि टायर पनि हेर्नु न एकदम अलिक सकेसम्म पातलो बनाएको रहेछ कि यसको चाहिँ। अनि यति अग्लोसम्म तपाईँको बिरुवालाई चाहिँ यसले औषधि हाल्न मिल्यो। अनि त्योभन्दा अर्को मकैको बोट भयो भने चाहिँ अनि फाइनली अस्ति मैले ड्रोनले औषधि हाले जस्तै हाल्ने हो कि है। टक्क लाएर हेरौँ यो माथि चढेर कस्तो रहेछ यहाँको है। यो औषधि हाल्ने माथि चाहिँ अहिलेसम्म म चढेको थिइनँ कि, हेर्नु कति अग्लो छ कि टाउको। आमामा जोन डियरकै हो यो पनि है। हैट थरी थरीका मिसिनहरू छ है, थरी थरीका ट्र्याक्टरहरू छन् यहाँ। जाने बाटो यसरी चढ्ने हो, हेर्नुहोस् यहाँ यति अग्लो। तपाईँको यो डबल फोल्डिङ हुन्छ कि, एकचोटि खुल्छ यताबाट फेरि अर्कोचोटि उताबाट खोल्दाखेरि एकदम यो कहाँसम्म पुग्छ यता पनि, अनि यता पनि कहाँसम्म पुग्छ कि, पुरै पखेटा प्लेनको पखेटा जस्तो कि। अनि यसैले औषधि छर्ने काम गर्छ है। टक्क लाएर हेर्न सक्नुहुन्छ। क्याबिन त अब त्यस्तै त्यस्तै हो सबै है, सेम सेम नै हुन्छ लगभग। लक छ कि के छ कुन्नि। औ यो औषधिको घ्याम्पो हेर्नु नि यहाँ, यत्रो ठुलो ड्रम हुन्छ यहाँनिर। आमामामा, कत्रो छ हौ ड्रम पनि, कति लिटरको होला है यो, खतरा छ यार, दामी छ हाइट, पुरै प्लास्टिकको रहेछ।
कति लिटर जान्छ होला यार यसमा क्षमता। बबाल गाइज, यस्तै हो है। हेर्नुहोस् यहाँनिर औषधि छर्नको लागि। अब ट्र्याक्टरभित्र के खोल्नु, अब यस्तै छ, सेम सेम हो भित्रको अवस्थाहरू त। पुरै सिटहरू सबै लचकदारै हुन्छ यहाँ। ढुक्क साथीहरू, रात पनि पर्न लागिसक्यो, त्यही भएर यसो भ्लगिङ गरिदिइहालौँ न भनेर। ठेगाना छैन क्या अहिलेसम्म, सोधेको मैले त्यो ब्रदरलाई, थाहा छैन भने उसले, अब म यहाँ जा भन्थ्यो, त्यही भएर म यहाँ आइदिएको। अब कतै ट्र्याक्टरमा यसो कुर्न जानु पऱ्यो भने चाहिँ लिएर जान्छ, परेन भने चाहिँ फेरि साइकल चलाउने नि गुटुङटुङ यहीँ आउने हो। यहाँ आयो भने चाहिँ एउटा फाइदा छ मलाई, बिहान टाइममा रुम पुग्न पाइन्छु कि म, किनभने ड्युटी भनेको बेलुका 7देखि बिहान 7सम्म हो मेरो यहाँ। अनि बिहान सबेरै 7 बजी ट्याक्क साइकल लिएर हिँड्यो भने पुगिहालिन्छ 10 मिनटमै है। त्यही भएर यहाँ ड्युटी पऱ्यो भने चाहिँ मलाई एकदम टाइमली रुममा पुग्छु, टाइमली खाना बनाउँछु, टाइमली रेस्ट गर्न पाइन्छ। अब साइडमा पऱ्यो भने चाहिँ ठेगान हुँदैन, कहिले 9, 10, 11 पनि बजेको अवस्था छ कि। अब त्यो अवस्था हेरी हेरी हुन्छ है। ट्याक्क लारी फेरि एउटा अर्को ट्र्याक्टर हेर्नुहोस् यहाँनिर, यस्तो हेभी हो यो पनि होइन। हेर्नु यसको चक्का, चक्कै छैन कि यसको, सबै यो ग्याटिस रबर मात्रै हो कि। मलाई जहाँसम्म लाग्छ यसको यो गट्टीहरू सबै सिद्धिन्छ नि, अनि तब यो फेरि नयाँ ल्याउनु पर्ने होला, अनि यो चेन्ज गऱ्यो भने भइहाल्छ, अरू केही गर्नुपर्ने छैन। हेर्नु नि यहाँ चक्का सक्का टायर सायर नभएको हेर कस्तो हेभी छ कि यो पनि, एकदम हेभी ट्र्याक्टर हो यो। हाम्रो कम्पनीको दुईवटा हेभी ट्र्याक्टर छ, एउटा बिहान हेरिहाल्नु भयो होला त्यो खन्ने ट्र्याक्टर, त्यसकै जोडी हो कि यो। कम्पनी सेम हो होइन, एउटा टायर सिस्टममा चाहिँ फरक हो कि यो, अनि सेम हो कि सबै मिसिनहरू। हेर्नु न यस्तै जोइन्ट थियो त्यसमा पनि, यसमा पनि यस्तै सेम छ। यो पनि एकदम हेभी पावरफुलवाला हो, त्यो पनि एकदम पावरफुलवाला हो कि। सो यही थियो आजको अपडेट भन्दै अब जे जति सक्यो, जे जति आफूले जानेको छ त्यो अनुसारको मैले ट्र्याक्टरहरूको रूप रङ अवस्थाहरू हजुरलाई देखाइहालेँ है। सो यति भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Okay, bye.